तपाईँलाई फुल लिएर आइदिएको थिएँ मैले।
बाहिरी आँखा बन्द गरी भित्री आँखा खोल।
प्यान्ट चाहिँ तेरो गजब छ, अरू भने त्यस्तै हो।
ठिक छ।
ए बिजुली मैया लिएर फर्के वासुदेव बिजुली मैया लिएर।
यता देखा, नाच मोटु नाच, अलि नाच, एकछिनसम्म नाच।
नमस्ते people, welcome back to my new vlog. मेरो थोडा देखेर थाहा पाइसक्नु होला मेरो दिनको सुरुवात कस्तो भइसक्यो होइन त सञ्जीव दाई। हामी दुईजनाको दौडा देखेर दुईजना त चायाको चलपल लाएर गाउँतिर सब नुहाउन गइसकेको छ। हामीलाई त कसैले उठाउँदा पनि उठाएनन् होइन, मस्त सुत्यो है एकछिन है। अनि त्यसपछि अब उठेर गएको त पूजा सुरु हुन लागिसकेको छ। झ्यापझुप नुहाउन जा कि जा भनेर हामी चाहिँ नुहाउन लागिसक्यौँ। अनि यहाँ गाउँको भ्यू देख्न सक्नुहुन्छ, गाउँको भाइब्स देख्न सक्नुहुन्छ यहाँनिर। अनि थोडा देख्दै थाहा पाउनु भयो होला म कति सुतेँ होला होइन त। ट्याक्क दिस मैले हिजो देखाएको फेभरेट प्लेस चाहिँ हाम्रो घरबाट अलिकति यता आउने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ रुख छ। हामी नुहाउनु जानु लाग्छ त्यो उता पाटोतिर हो है, यहाँनिर यहाँ पुग्न लाग्यो, यहाँ जानु लाग्यो। अनि यहाँ चाहिँ तपाईँको रिफ्लेक्सन साउन्ड आउँछ, मजाले साउन्ड आउँछ। ऊ देख्नुभयो ट्याक्क साउन्ड सुन्नुभयो नि, ट्याक्क रिपिटेड हो कि यहाँबाट साउन्ड। मुनि ट्याङ्की छ होइन, बवाल छ कि यो ठाउँ। मेरो व्रतबन्ध पनि यहीँ भएको हो, सबै थोक यहीँ भएको कि। ट्याक्क हामी बसेर ट्याक्क चिल गर्ने ठाउँ। यत्रो बोट अहिले कति ठुलो भइसक्यो अरे, बिगारेको छैन है बाटो युज नहुने भएर, नत्र कस्तो राम्रो कुलो ट्याक्क प्लास्टर गरेको कुलोहरू थियो होइन, यहीँ त हो नि। यो चाहिँ यहाँ चाहिँ कमन के गोठालो आउँथ्यौँ, उतातिर यतातिर गोठालो बसिन्थ्यौँ होइन। अनि त्यसपछि ट्याक्क यहाँ कुलो अझ ठुलो थियो कि यो माटोले अलिक पुर्याएको छ, अलिक गहिरो गहिरो थियो। अनि थुन्ने कुलो, त्यसपछि त्यहीँ डुब्की लगाएर बस्ने चिसो पानी आउँथ्यो होइन। कसो त बच्चा बेला कि सानो बेलामा डुबाउँथ्यो नि त यहीँ पनि, सानो थियो हामी पनि। अँ यहीँ हो नुहाउनु ल। यो धारो चाहिँ बाउले बनाएको धारो रे जमानामा होइन, अलिक उता जान्छ अझ। ट्याक्क देख्न सक्नुहुन्छ यहाँको प्योर पानी खाइदिउँ म त अलिकति है। एउटा गर्लफ्रेन्ड बनाइदिने ल, यदि कसलाई दाइ मनपर्छ भने प्लिज डिमेट मी है, डिएम गर्नु होला मलाई। ट्याक्क यस्तो रोज पनि पाउँछ, ट्याक्क लुगा सुगा बोकिदिन्छन् दाइले, मेरो त बोकिदिन्छन्, झन् गर्लफ्रेन्ड कति बोकिदिन्छन् होला लुगा। डिमान्ड गरौँ है, डिमान्ड ल, दाइलाई मन पराउनेहरूले चाहिँ डिमान्ड गरौँ। ट्याक्क लाएर यहाँ छ क्या धारो गाइस ल, यस्तो दामी धारो छ यहाँनिर, सिधो धारो वान धारो। यहाँ चाहिँ हामी पहिला नाङ्गै नुहाइदिन्थ्यौँ यार। ल अब नुहाउँ है त नि यो धारोमा है, चुवाटो बनाउनु नुहाउँ अनि त्यसपछि कुरा गरौँ। जस हामी नुहाएर आइसक्यो होइन, अनि हामीले बनाएको सञ्जय दाइ र मैले बनाएको फुल कस्तो छ गाइस, सिधो फुल है। अलिकति यसमा दुःख चाहिँ दाइको धेरै छ,
मेरो एकदम धेरै दुःख छ।
अनि त्यसपछि मेरो पनि अलिअलि दुःख छ है। अनि यो फुल चाहिँ हामी एकजनाले दिँदैछौँ, कसलाई दिन्छौँ हो सरप्राइज है, एकछिन पेन्डिङ बस्ने तपाईँहरू है, म कसलाई दिन्छु हेर्नु है त। अनि तपाईँले अलिअलि साउन्ड सुन्नु भइरह होला, पछाडि हाम्रो पूजा सुरु भइसकेको छ घरमा, उता अलिअलि साउन्ड आइरहेको छ माइकको, बाउनले बोलेको। अनि कपाल सपाल काट्छु भनेको यस्तै हो, अब के गर्नु, बुढो भइसक्यो होइन, दारी जुङ्गा आइरहेको छ, पलाइरहेको छ। जाउँ पूजा सुजा एटेम्प गर्नु होइन त। टक्क यहाँ पूजा स्टार्ट भइसक्यो। ओ फुच्चे के छ तेरो खबर? के छ दाइ, कस्तो मैले बनाएको फुल? अँ यस्तो म त आर्टिस्ट हो नि दाइ, फेरि यस्तो फुलहरू त। हँ के छ मम्मी, तपाईँलाई फुल लिएर आइदिएको थिएँ मैले।
भजन गाउँदछु, ताली बजाउन पर्यो है। भगवानको मुखबाट भगवानको भजन गाउनु पर्छ। बकुल्लो जस्तो भएर ढुङ ढुङ ढुङ्ती बस्ने होइन, त्यो दिनभरि लिन पर्यो। हजुरको हात गले छोरालाई दिने, छोरालाई हात गले बुहारीलाई दिने, हात सातभरि लिइरहने, यता लिने उता दिने।
अब यो भगवान परमात्माका चिन्तनबाट सबैले यसो भैँमा राख्नुहोस्।
यो चाहिँ बोकिराख्नु पर्यो रे है, ट्याक्क हात पाँच पाँच गरेर भए पनि बोकिराख्नु पर्यो रे यो चाहिँ होइन।
पहिला भैँमा राख्नुहोस्, बेलपत्र लिने पहिला भैँमा राख्नु, सबैले बेलपत्र पुष्पाञ्जली लिने भैँमा राख्नु।
गगल दाई के छ गाई?
कुलदेवताको, वैदिक सनातन हिन्दू धर्मको, मनोकामना भगवती माताको, गोरखकालिका भगवती माताको। हरे जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। श्रीमद् भागवत लगाऊ है। तीर्थमा गएर सोद्धामा कसैले भन्न सकेनन्। सूर्य भगवानले भन्नुभयो, बाबु गोकर्ण, तिम्रा प्रेतलाई मुक्ति देख्नुभयो। राजा परीक्षितले देख्नुभयो, के गरे के होला नि गौला मातालाई। कलियुग साह्रै दिगदार थियो, कलियुग थियो त्यो त। आत्मा हरि बोल बोल हरि बोल, बाहिरी आँखा बन्द गरी भित्री आँखा खोल, हरि बोल हरि बोल बोल हरि बोल, बाहिरी आँखा बन्द गरी भित्री आँखा। बोली हरि भगवानको।
पूजा चलिरहेछ।
यसरी राजा परीक्षित सूर्यवंशीलाई बुवातिरै छोराछोरी पुकार गर्दथ्यो।
अनि म चाहिँ अब हल्का छोरा जस्तो भइसकेपछि काम गर्नु पऱ्यो होइन। यहाँनिर चाहिँ अलिकति कामतिर लागिरहेको छु म चाहिँ।
पानी पिउँदामा
यो भिडियो बनाउन मिल्दैन, यहाँनिर चाहिँ ट्याक्क अलिकति सघाउने काम त धेरै गरेको छैन। त्यसलाई आमामा घिउ हो यो,
हजुर त बन्नी भइहाल्यो नि बाबु,
गजब हुनु त।
घिउ खान पाएपछि 12तिर पो खा। यहाँ त मान्छे छैन, मान्छे अहिले त मान्छे देखेको थिइनँ।
राजा परीक्षित सूर्यवंशीलाई गजेन्द्र नाम गरेको हंसले चौथो मन्वन्तरमा मुक्ति भयो।
ट्याक्क लाएर यहाँ हामीसँग विद्युत दाई हुनुहुन्छ। विद्युत दाई यता हेरिदिनु त एकचोटि। हाम्रो एकदम दाई है, खतरा दाई हो, हाम्रो माइल दाई हो होइन। माइल दाईको माइल बुवाको छोरा हो दाई चाहिँ, जेठो छोरा, खतरा हो दाई।
बिस्तारै बिस्तारै पाँचौँ मन्वन्तर लाग्यो प्रभु।
जस तपाईँ गोर्खामा आएर चोक त्यतातिर गोर्खा बजारमा आएर विदुर बस्नेत को हो भन्नुभयो भने सबले चिन्छ होइन दाई, सबले साँच्चीको सबले चिन्छ है गाइस।
पाँचौँ मन्वन्तरमा गएर रैवत नाम गरेका मनु भए। रैवत नाम गरेका मनु पाँचौँ मन्वन्तरमा भगवान परमात्मा पाँचौँ मन्वन्तर भयो।
ओ
पाँचौँ मन्वन्तरमा रैवत नाम गरेका मनुका बेला समाप्त भयो।
त्यो दाई मैले ठिक बोले हो कि गलत बोले हो? ठिक बोले हो। ल ठिक हो। त्यस गोर्खामा राजा ल्याऊ अभियानमा छन् है दाई पनि। अब हामीले राजा लिएर आउनुपर्छ।
अनि गएर भगवान छैटौँ मन्वन्तर लायो, चाक्षुष नाम गरेका मनु छैटौँ मन्वन्तरमा।
यो अलि धेरै भयो क्या हो।
त्यो मन्वन्तरमा भगवान परमात्मा नारायणले सागर मथन गर्नु।
मेरो दाईहरू थपिसक्नु भयो होइन, एउटा जेठो दाई अनि एउटा चाहिँ कुमार दाई हो होइन, अनि त्यो माइल बुवाको छोरा दाईको दाई।
राजा परीक्षितलाई शङ्का लाग्यो, प्रभु सागर मथन गर्नुपर्ने कारण के त?
के छ मेरो दाई? अँ दाई सब भ्लगरै भ्लगर भयो है तपाईँको खलकमा चाहिँ है।
त्रेतायुग क्षीर सागरमा देवता लिएर सागर मथन गरे, त्यो किन कारण पर्यो?
यहाँ दाई पनि भ्लगर, म पनि भ्लगर, ए जो दाइ ठोकाइदिउँ दाइ। चेस भ्लगिङ, हाम्रो चेस भ्लगिङ ल है, ठिक छ नि होइन
भगवानलाई शङ्का लाग्यो राजा परीक्षितलाई, प्रभु
गाई। जब हाम्रो खाजा खाने ब्रेक टाइम आउँदैछ होइन, यहाँ सब अब पुलाउ सुलाउ बाँड्नुपर्ने अवस्था हुन्छ पक्का एकछिनमा। अनि हामी दाजुभाइहरू ट्याक्क पुलाउ बाँड्न रेडी भएर बसिरहेको छौँ। भने नयाँ एडिसनल माइक मैले युज गरिरहेको छु, कस्तो साउन्ड सुनिरहेको छ अनि त्यो पनि एकचोटि कमेन्ट गरिदिनु होला होइन। त्यति भन्दै अब पुलाउ बाँड्नतिर लाग्छौँ है हामी है। हाम्रो विनोद दाई हो सबभन्दा ठुलो दाई होइन। अनि दाईको आजभोलि ट्याक्क है काठमाडौँबाट चप्पलमा आएछन्, ट्याक्क काठमाडौँबाट चप्पलमा आएछन्।
अब त भगवान पृथ्वी आएपछि
दाईको माया लाग्यो, म जुत्ता किनिदिन्छु दाइ तपाईँलाई, भ्लगबाट पैसा कमायो भने चाहिँ म जुत्ता किनिदिन्छु। यहाँ चाहिँ अब पकाउने व्यवस्था भइरहेछ, बेलुकाको लागि व्यवस्था गर्नुपर्छ खानेकुराहरूको होइन। चट्टपारामा यतापट्टि फेरि ट्याक्क दाल बन्दैछ भने यता भात बन्दैछ, यता अचार बन्दैछ, यता काउली बन्दैछ होइन। हेर्नु सक्नुहुन्छ भ्यू ल, this is खतरा भ्यू है है, त्यस बवाल भ्यू छ यहाँबाट देख्न सक्नुहुन्छ होइन। अनि अब पूजाहरूको चाहिँ इनमा आइसक्यौँ हामी। अनि त्यसपछि यहाँ पुरै अब भजन टोली आउँछु भने जस्तो लाग्थ्यो, खै हेरौँ के कस्तो हो के, अघि मलाई काकाले भनिरहेको थिएँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ यता माथि सब पूजा भइरहेछ, बवाल भइरहेछ है। ल कस्तो भइरहेछ त तपाईँलाई, कस्तो रमाइलो?
मलाई यति रमाइलो, यति हर्ष उल्लास भएको छ।
खुसी।
त्यहाँ बस्दा बस्दा थाक्नु भयो होला, बल्ल उभिनु पाउनु भयो होला है। ट्याक्क यहाँ खाना सुरु भइसक्यो है।
आज यकु दिदीको भिनाजु खै दर्शन गरे, हात दिनु पर्दैन, निधार थाहै छैन, चिन्छ छैन, अब बाटोमा भेटेछ भिनाजुहरूलाई।
नमस्ते, अघि नै गर्छु। चिन्छु चिन्छु।
उहाँ भान्दाई।
यस्तै
मान्छे तेरो गजब छ, अरू भने त्यस्तै हो।
हो ठिक छ, राम्रो लाग्यो? कस्तो के जस्तो लाग्यो तपाईँलाई?
यो कहाँको डिजाइन हो यो?
खतरा डिजाइन हो यो।
सिलाइ त कडा रहेछ ल। कपडा किन्ने सिलाउनु त्यहाँ?
राम्रो लाग्यो कि नराम्रो लाग्यो तपाईँलाई?
ठिक छ,
ठिक छ।
म नि यस्तै सिलाउनु पऱ्यो, ठ्याक्कै जोगी जस्तो देखिन्छ।
अब हल्का राति पनि भइसक्यो अवस्था चाहिँ ट्याक्क।
नाथ गुफा भयं सत्यनारायण विनाशन सभादेव मुखसर्गम कर्माय देव सर्वो देव कसम भगवानलाई चढाइदिनु।
अनि हुन्छ यहाँनिर
फेरि उता बाटोमा अँध्यारो हुन्छ होला।
भोलि सत्यनारायण भगवानको गोरा पर्यो, आफ्ना आफ्ना कपडाहरू हेर्न पर्यो, बत्ती भिज्न भएन, कपडाहरू आफ्नो आफ्नो सम्हाल्न पर्यो।
हो त्यहाँ। अब कतिवटा छ? हेर यहाँ यसरी राख्ने एउटा।
थियो।
कडा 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 दामी बोल्दैछ है। ओ ल हजुरबाले घुमाउँछ ल।
वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेव। सबैले गाउनुहोस् है। हरे धन्नै सकिन, पापी मान्छे धेरै भए धन्नै सकिन, धन्नै सकिन, धन्नै सकिन, पापी मान्छे धेरै भए धन्नै सकिन, धन्नै सकिन। आँखाका तारा तिमी बिना को छ र सहारा, तिमी बिना को छ र सहारा। बोलिए कृष्णचन्द्र भगवानको। आज मेरो गाई हेर्ने पालो राधिकालाई पठाइदेऊ गोठालो। आज मेरो गाई हेर्ने पालो राधिकालाई पठाइदेऊ गोठालो। आज मेरो गाई हेर्ने पालो राधिकालाई पठाइदेऊ गोठालो। आज मेरो गाई हेर्ने पालो राधिकालाई पठाइदेऊ गोठा। बोली राधा सर्वेश्वर भगवानको।
हाम्रो ट्याक्क भजन टोलीहरू आउनु भइसक्यो है। भजन टोली ट्याक्क बेलुका भजन भनेर ट्याक्क आउनु भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ नयाँ नयाँ सबै। अब एकछिनमा भजन सुरु हुन्छ है गाइज, एक्साइटेड है म चाहिँ है। ल
पर्दैन, किनभने मलाई बचाउने हो भने गोकुललाई जानु पर्यो। त्यो पापी कंस अघि नै मैले भने त्यो मार्न आउँछ भनेर भनिसकेपछि अब वसुदेव भन्नुहुन्छ, बाबु मलाई लैजा त भन्यौ, तर जाने कसरी? सातवटा दरवाजा ढोका छ। राजा कंसले यो बन्दिशखानमा बाहिर फेरि ऊ सिपाहीहरू राखेको छ, तिनीहरूले जान दिँदैनन्। कसरी जाने भन्दाखेरिमा भगवान भन्नुहुन्छ, मेरो मायाले बुबा मलाई टोकरीमा राखेर तपाईँ गोकुल जान तयारी हुनुहोस्। ती पाले पनि भुल्छन्, यो ढोका पनि खुल्छन्, बाटो सरासर जान पाइन्छ भनेर भगवानले हुकुम दिनुभयो र वसुदेवले त्यही गरेर जब गोकुलमा जान कृष्णलाई टोकरीमा राखेर शिरमा राख्नुभयो र त्यो मध्यरातमा झमझम पानी परेको छ, बाटो पाले भुले साँचो खुल्यो, सबै तयारी भयो र त्यो भगवानलाई रुझाउँछ भनेर शेषनागले आएर फणा फिजाएर माथि छाता जस्तो भएर ढाकिदिनु जाने काम गर्नुभयो र वसुदेव कृष्णजीलाई जब टोकरीमा राखेर शिरमा राखिकन गोकुल जान नारायण हे राम हरि भए तयारी।
ए बिजुली मैया लिएर फर्के वासुदेव बिजुली मैया।
12:30 हुन थालिसक्यो है, रमाइलो भइरहेछ।
धर्मराज भन्नुहुन्छ बाबु भाइ औँसी हो, तिमीसँग सुनको तार गहुनेको मणिको माला भए मसँग पनि त्यही सुनकै तार गहुनेको मणिको माला छ बाबु, म टाउमा लगाउँछु।
को मान्छे हो यो? यता हेर्देऊ न एकचोटि। बुढे के छ?
अब तिम्रो मामा शकुनीले दाउ हान्छन्, जसको जता पर्छ।
अब लास्ट लास्टतिर पुगिसकेको छ होइन।
ओ काका, तपाईँकै कमी छ, दाजु, तपाईँकै कमी छ, तपाईँकै कमी छ भने छिर्नु।
दुर्योधनले हस्तिनापुरमा राजा।
भाउ लाएर नाच्छ है काकी, काकालाई भाउ लाएर भाग्नु पाउनुहुन्न।
हे पापी राजा दुर्योधनले गर्नु धर्मराजले
कठैबर धर्मराजले
राज्य थाप्नु पर्यो।
ए हस्तिनापुरमा राजा ए घरो दुर्योधनले
हस्तिनापुरमा राजा।
हामी त कहाँको कहाँको जो मेसाले भेट।
हस्त साथीहरू तयारी हो। हस्त आदरणीय सज्जन भक्तजनहरू, खड्गबहादुर हाम्रा बस्नेत बुवा, हजुरको मायाले हामी यहाँ आयौँ, सबैको दर्शन पायौँ। भगवानका मन्दिरमा भजन कीर्तन, अब जो भ्याएको समयले जति साथ दिएको थियो त्यति समय हामीले गायौँ। अब हामी हजुरका प्रति यो बत्ती नचाएर आशिकको भजन गाएर बिदा हुन्छौँ। हस्त स्वीकार्नुहोस् अब आशिकका भजन।
खै अर्को यहाँ छ, यहाँ।
ए राम, हे धन र धनले भरुन् लक्ष्मीजीले बास गरून्।
हे धन र धनले भरो लक्ष्मीजीले बास
जानु न, जानु दाइ।
ल अब जे भयो सन्तोष गर्नु होला।
हाम्रो सधैँ सम्झिरहनु।
ट्याक्क यहाँनिर यसरी राख्नु चलाउँछ होइन। ट्याक्क अब यहाँ पूजाहरू हुँदैछ है। ट्याक्क यहाँ कुवामाथि चाहिँ बत्ती बालिसकेपछि यहाँनिर चाहिँ तपाईँले हात खुट्टाहरू धोएर जानुपर्ने हुँदो रहेछ।
तपाईँले पो घर लखाट्नु भयो त।
तपाईँले हाल त थुनाइरहेको छु मैले निकालेँ।
राजा यता देखा, नाच मोटु नाच, अलि नाच, एकछिनसम्म नाच, घुम न घुम, ढाडको त देखाइस्, झऱ्यो पैसा झऱ्यो। ल
उज्यालो भइसक्यो गाइस। ल बिहानको छर्लङ्ग उज्यालो भइसक्यो है। बिन्दाई कस्तो भइरहेछ त? हामी दुई जागरामा बस्दा
ए एकदम रमाइलो भयो, पूजाको माहौल थियो।
रमाइलो भयो, तर आँखा यस्तो पूजा माहौल थियो, सब सुते, हामी बसे।
अब यस्तो हो तिमीहरू अब हाम्रो अब सुताइ कार्यक्रम हुँदैन। देऊ तिमीहरूले मोटर कसरी केलाउने, यताउति लसुन केलाउने, कुर्सी मिलाउने,
म त एकछिनमा जानुपर्छ, अनि कता के लगाइरहने हो र अब काठमाडौँ।
कहाँ जाने? को?
म
म दाइसँग जाने हो म दाइसँग।
दिउँसोतिर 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 कहाँ त्यहाँ एकछिन पनि पल्टिन पाइनँ नि।
ल यही हो होइन, पूजा सक्यो। ल गाइस, अब भ्लग मेरो यहीँ इन्ड हुन्छ होला है। लास्ट झुर भइसक्यो, आँखा पोलेर निन्द्राले कस्तो देखिरहेको थोडा पनि थाहा छैन होइन। चलाउँछ उज्यालो भइसक्यो। ल एभ्री वान है, फेरि पनि नयाँ भ्लग आइरहेको छ। Keep loving, keep subscribing my channel है। ल यति भन्दै म मेरो भ्लग यहीँ इन्ड गर्छु। ल बाई।